गिरिबन्धु टी स्टेटमा त अब कार्यकारिणी प्रमुखको नाम जोडिनु योभन्दा लज्जाजनक, यो दुःखको कुरा हो, लाजो मर्ने कुरा हो।
हजुर।
त्यस कारणले सर्वोच्चले समेत हदबन्दीभन्दा बढी जग्गालाई जुन उद्देश्यद्वारा चाहिँ त्यो जग्गा चाहिँ भूमि सुधार लागू हुँदाखेरि जुन उद्देश्यका साथ त्यो जग्गा छुट्याइएको हो, त्यसमा चाहिँ नि निजी स्वार्थ गर्ने, त्यसको जग्गा राम्रो जग्गासित चाहिँ नराम्रो जग्गासित साटेर त्यसलाई घडेरीको रूपमा बेचेर जुन खालको चाहिँ अब निजी स्वार्थ पुरा गर्ने, गुटगत स्वार्थ पुरा गर्ने जुन उद्देश्य कुनियतबाट त्यो चाहिँ जाल झेल षड्यन्त्र भइरहेछ, त्यसमा त ठुलो बदनाम हो।
हो। आर्थिक लाभ लिने।
त्यस कारणले त्यो हदभन्दा बढीको जग्गामा जुन खालको खेल भइरहेछ भूमि सुधार, यो अहिलेको यो चाहिँ अहिलेको जुन अध्यादेश आएछ त्यही भित्र त्यस्तै त्यस्तै जग्गाहरू त्यस्तै त्यस्तै ठाउँबाट वन जङ्गलका जग्गा चाहिँ सार्वजनिक जग्गा, तिनै जग्गाहरूलाई तपाईँ चाहिँ कानुनी प्रक्रिया मिलाएर त्यसबाट फाइदा लिनै हो नि।
वन जङ्गल जग्गा, जग्गाहरू चाहिँ हो।
नैतिकता भन्ने नै छैन नेपालमा, कहाँ छ र नैतिकता?
हो।
तपाईँको चाहिँ नि
दोषी नै ठहर भयो भने त राजीनामा दिनुपर्ने अवस्था बर्खास्तै हुन सक्छ नि, पदै बर्खास्त हुन सक्छ।
त्यो बाध्यता त हुन्छ नै, होइन? गलत मान्छेलाई पनि बारम्बार चाहिँ अब चाहिँ सर्टिफिकेट दिएर भ्रष्टाचार गर्न पठाउने, राष्ट्रघात गर्न पठाउने, लुट गर्न पठाउने जुन प्रवृत्ति छ, यी तिनै पक्ष नसुध्रिकन देश विकास, देश परिवर्तन हुनै सक्दैन। र मङ्सिर पुसमै चाहिँ संसद बोलाउनु पर्थ्यो र संसदबाट चाहिँ पारित गराउनु पर्थ्यो, जे पास गराउनु परे पनि। त्यस कारणले सरकारको यो चाहिँ गलत रवैया हो भनेर राष्ट्रिय जनमोर्चाले आफ्नो वक्तव्य मार्फत पनि चाहिँ त्यसको खण्डन गरेको छ र संसदमा पनि म आफै बोल्दा पनि यो अलोकतान्त्रिक बाटो तपाईँहरू हिँड्नुभयो, त्यस कारणले यसमा राष्ट्रिय जनमोर्चा सहमत छैन र यो अध्यादेशको विपक्षमै राष्ट्रिय जनमोर्चा उभिन्छ भनेर हामीले स्पष्ट पारिसकेका छौँ। अध्यादेशभित्र के के छन् ती बेग्लै विषय हो।
हो।
जुन प्रक्रिया चाहिँ अध्यादेशबाट मुलुक चलाउने, संसदलाई छल्ने जुन चाहिँ अप्रजातान्त्रिक बाटो अपनाइयो त्यसको विरोध हो। त्यस कारणले यो चाहिँ गलत हो। एउटा सरकार आउँछ, आयोग बनाउँछ, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउँछ 2-4 महिना, एकाध वर्ष, त्यसपछि अर्को चाहिँ अब सरकार फेरिन्छ।
ए अँ।
हामीले सामन्तवादको अन्त्य गऱ्यौँ नेपालबाट त भन्यौँ, जमिनको माध्यमबाट जनतालाई शोषण गर्ने प्रणाली है यो सामन्तवाद भन्ने।
हो।
त्यस कारणले राजा सत्ताबाट हटे पनि जुन सामन्तवादी जो प्रवृत्ति हो, जुन जमिनदारी प्रथा माध्यमबाट चाहिँ किसानहरूलाई जमिनदारले शोषण गर्थे, त्यो प्रथा त्यो अप्रत्यक्ष रूपले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा अहिले पनि त्यो प्रथा वास्तवमा गएको छैन।
हो।
रहन्न, अध्यादेशमा हाम्रो समर्थन रहन्न, विरोध हुन्छ।
यति बेला हामीसँग संवाद गर्नको लागि राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। अध्यक्षज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुर, अब संसदको हिउँदे अधिवेशन बोलाइएको पनि एक महिना करिब करिब भइसकेको छ। सरकारले जसरी संसदमा 6वटा अध्यादेशहरू पेश गरेको थियो, तर त्यसलाई निर्णयार्थ प्रस्तुत गर्न सकेको अवस्था छैन। खास गरी भूमि सम्बन्धी अध्यादेश अलिकति विवादित बनेको पनि छ। सरकारले चाहिँ अब यसलाई फिर्ता लिने भन्ने कुराहरू आइराखेको थियो, तर आजसम्म फिर्ता लिएको छैन र 21 गते वा 22 गते बस्ने संसदको बैठकमा चाहिँ निर्णयार्थ प्रस्तुत गर्ने कुराहरू पनि आइराखेको छ। के चाहिँ यो अध्यादेशलाई लिएर राष्ट्रिय जनमोर्चाले कसरी हेरेको छ यो अध्यादेशलाई लिएर?
यस सम्बन्धमा राष्ट्रिय जनमोर्चाले आफ्नो स्थिति पहिले नै चाहिँ स्पष्ट गरिसकेको छ।
हजुर।
अब संसद बहन नसक्ने त्यस्तो जटिल परिस्थितिमा अध्यादेशद्वारा अब देश चलाउनु पर्छ भन्ने पनि संविधानमा व्यवस्था छ। तर संविधानमा भएको व्यवस्थालाई कुन बेला प्रयोग गर्ने भन्ने कुरा प्रयोगकर्ताले जब मनपरी गर्छन्, अब त्यसमा अब संसद बोलाउने मिति छँदैछ, समय छँदै थियो।
हो।
भदौ 31 गते चाहिँ संसद बर्खे अधिवेशन सिद्धिया हो।
हो।
अब माघसम्म चाहिँ संसद बैठक नबोलाउने, अध्यादेशबाट चाहिँ शासन चलाउन खोज्ने शासकहरूको जो प्रवृत्ति हो, त्यो प्रवृत्ति चाहिँ गलत छ, अप्रजातान्त्रिक छ, अलोकतान्त्रिक छ र मङ्सिर पुसमै चाहिँ संसद बोलाउनु पर्थ्यो र संसदबाट चाहिँ पारित गराउनु पर्थ्यो, जे पास गराउनु परे पनि। त्यस कारणले सरकारको यो चाहिँ गलत रवैया हो भनेर राष्ट्रिय जनमोर्चाले आफ्नो वक्तव्य मार्फत पनि चाहिँ त्यसको खण्डन गरेको छ र संसदमा पनि म आफै बोल्दा पनि यो अलोकतान्त्रिक बाटो तपाईँहरू हिँड्नुभयो, त्यस कारणले यसमा राष्ट्रिय जनमोर्चा सहमत छैन र यो अध्यादेशको विपक्षमै राष्ट्रिय जनमोर्चा उभिन्छ भनेर हामीले स्पष्ट पारिसकेका छौँ।
तर खालि यो भन्नाले कानुन निर्माण प्रक्रिया, ऐन नियम बनाउनेहरू कुरामा गलत प्रक्रिया अपनायो, गलत बाटोबाट सरकारले संसद छलेर ल्याइयो भन्दा भन्दै पनि एउटा भनौँ न, अब यो जो अध्यादेशहरू आछ यसमा चाहिँ यो भएको प्रावधानप्रति अध्यादेशभित्र राखिएका प्रावधानहरू जस्तो भूमि सुधार सम्बन्धी अध्यादेश अलिकति विवादित, वन जङ्गलको जग्गाहरू खण्डित गरेर बिक्री वितरण गर्ने हिसाबले आयो भन्ने कुराहरू आइरहेको छ। जसपा नेपालले विशेष गरी यसलाई अलिकति जोडतोडका साथ असहमति जनाएको अवस्था छ। यसमा चाहिँ यहाँको धारणा?
संसदको बैठक बोलाउन सकिने अवस्थामा संसदबाटै चाहिँ नियम कानुन बनाउनु पर्ने बाटो छलेरै त्यो ल्याउनका पछाडि त दालमा काला है भन्ने त सबैले बुझ्छ नि।
ए
त्यसो हुनाले यो अध्यादेशबाट चाहिँ आफ्ना चाहिँ शासकहरूका महत्वाकांक्षा, आफ्ना उनीहरूका चाहना पुरा गर्नै यो बाटो हिँडे हो नि। अध्यादेशभित्र के के छन् ती बेग्लै विषय हो।
हो।
जुन प्रक्रिया चाहिँ अध्यादेशबाट मुलुक चलाउने, संसदलाई छल्ने जुन चाहिँ अप्रजातान्त्रिक बाटो अपनाइयो त्यसको विरोध हो। त्यस कारणले यो चाहिँ गलत हो। अब त्यसमा पनि अब नेपालका शासकहरूले भूमि सुधार गर्छौँ भनेर भूमि आयोग त यिनीहरूले कति बनाए कति, एउटा सरकार आउँछ, आयोग बनाउँछ, आफ्ना कार्यकर्ताहरूलाई जागिर खुवाउँछ 2-4 महिना एकाध वर्ष, त्यसपछि अर्को चाहिँ अब सरकार फेरिन्छ, अब अस्थिरता छँदैछ, अर्को सरकार आउँछ र अघिल्लो आयोग चाहिँ खारेज गर्छ।
ए
त्यस कारणले अहिलेसम्म लाखौँ भूमिहीन किसानहरूले कैयौँ वर्षदेखि भोगचलन गरेका जग्गा जमिनमा त्यहाँ लाल पूर्जा दिनु पनि छैन। अव्यवस्थित बसोबास गरेका ती बसोबासीहरूलाई पनि चाहिँ सरकारले चाहिँ लाल पूर्जा दिन्न, जबकि उनीहरूले चाहिँ कैयौँ वर्षदेखि भोगचलन गरेर आएका आफ्ना जमिन थातथलोलाई हामीले लागेको पैसा हामीले राज्यलाई तिर्छौँ। यो चाहिँ जुन लाल पूर्जा बेगर चाहिँ लाखौँ मान्छेहरू बसोबास गरेका छन्।
हो।
अब तपाईँलाई आश्चर्य लाग्ला, 40 सालमा लिएको मेरो 3 कट्ठा ऐलानी बाउको अंशबाट मैले के गर्न जान्ने भएर मधेसमा जग्गा लिएको 3 कट्ठा ऐलानी अहिले पनि ऐलानी नै छ।
ए ए
मैले लाल पूर्जा पाएको छैन। मैले त चाहिँ ऐलानी जग्गामा भोगचलन गरेको यत्रो वर्ष भयो, मैले लाल पूर्जा लिन सकेका छैन भने अरू सर्वसाधारण चाहिँ भूमिहीन किसानहरू, अव्यवस्थित बसोबास गर्नेहरूले कसरी चाहिँ अब लाल पूर्जा ल्याउन्? त्यो जग्गालाई आफूले भोगचलन गर्दै आएको त्यो जग्गालाई आफ्नो बनाउने उनीहरूले चाहना जुन राखे, अब त्यो त गर्दै गर्दैन। त्यसो हुनाले हामीले सामन्तवादको अन्त्य गऱ्यौँ नेपालबाट त भन्यौँ, जमिनको माध्यमबाट जनतालाई शोषण गर्ने प्रणाली है यो सामन्तवाद भन्ने।
हो।
त्यस कारणले राजा सत्ताबाट हटे पनि जुन सामन्तवादी जो प्रवृत्ति हो, जुन जमिनदारी प्रथा माध्यमबाट चाहिँ किसानहरूलाई जमिनदारले शोषण गर्थे, त्यो प्रथा त्यो अप्रत्यक्ष रूपले प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा अहिले पनि त्यो प्रथा वास्तवमा गएको छैन।
हो।
म आफै शिकार भएको छु। मैले जबकि त्यहाँ लागेको चाहिँ अब जुन चाहिँ तिरो हो, त्यहाँ जुन लाग्छ, मैले जग्गा भोगचलन गरेको, म पैसा बुझाउँछु, मलाई लाल पूर्जा दिनु पर्यो। त्यो जग्गाको लाल पूर्जा भएपछि मैले त्यो टालो टुक्रो ब्याङ्कमा राख्न सक्छु, कि दुःख परेपछि मैले बेच्न सक्छु। मान्छे आउँछन्, ल तैँले खेत बेच्ने भए चाहिँ म किन्छु भन्न आउँछ, ल किन्नु ठिकठाक पारो, लाल पूर्जा देखाइ भन्छ। अब समस्या पर्यो।
हो।
त्यसो हुनाले मैले त यति भुक्तभोगी छु भने अब जसको पहुँच छैन, जो बोल्न सक्दैन, जसले चाहिँ नि अब त्यो भूमिमा चाहिँ 20औँ 30औँ वर्ष 40औँ वर्षदेखि चाहिँ त्यहाँ पसिना बगायो, त्यसले आफ्नो बनाउनै पाएन अहिलेसम्म। त्यस कारणले यो जुन शासकहरूको जो प्रवृत्ति हो त्यो राणा गए पनि, राजा गए पनि, पञ्चहरू गए पनि नयाँ नयाँ आउने चाहिँ शासकहरूको जुन प्रवृत्ति हो, जो नीति हो, त्यो फेरिएको छैन। त्यसो हुनाले लाखौँ लाख भूमिहीन किसानहरू, अव्यवस्थित चाहिँ उ गर्नेहरू, कैयौँ चाहिँ भूमि आयोगहरू बने। त्यो चाहिँ अब खास किसानहरूको हक हितमा जुन राज्यले व्यवस्थित गर्नुपर्ने त्यो गर्न सकेन। जसले पैसा खर्च गर्न सक्यो, आफूले भोगचलन गरेका जग्गामा पर्ने दाम सरह चाहिँ घुसको रूपमा राजस्वमा सरकारमा दाखिला गर्ने भन्दा पनि घुसको रूपमा त्यहाँ नापी गर्न आउने त्यहाँ सम्बन्धित निकायलाई तपाईँले घुस दिन सक्नुभयो भने त्यो तपाईँले चाहिँ आफ्नो बनाउन सक्नुहुन्छ, लाल पूर्जा पाउन सक्नुहुन्छ। जसले चाहिँ आफ्नो असिनो पसिनो आफ्नो पैसा परेर त्यो चाहिँ ऐलानी जग्गा ल्याएको हो, त्यो त्यस्तो ठाउँको जग्गा लिएको, त्यस कारणले राज्यलाई तिर्नुपर्ने चाहिँ रकम तिरेर लाल पूर्जा बनाउँछु भनेर लाखौँ हजारौँ किसानहरू रोइरहेका छन्, माग गरिरहेका छन्, कराइरहेका छन्, सुन्दैनन् यिनीहरूले, जालझेल गरिरहन्छन्, आयोग बनाइरहन्छन्, ती आयोगका मान्छेहरूलाई जागिर खुवाउँछन्। मैले अहिले नै भने यो गलत प्रवृत्ति छ। त्यस कारणले यसपालिको भूमि आयोग सम्बन्धी जुन अध्यादेशबाट आएछ त्यो पनि हदभन्दा माथिका जग्गाहरू जुन आफ्नै कब्जा गरेर बसिरहेका छन् तिनलाई चाहिँ कानुनी रूपमा वैध बनाएर बेच्ने टिक्रमको रूपमा आएको भन्ने चाहिँ जुन भनाइ छ त्यसमा सत्यता छ भन्ने मलाई लाग्छ।
भनेपछि यहाँहरूको समर्थन रहँदैन अध्यादेश।
रहन्न, अध्यादेशमा हाम्रो समर्थन रहन्न, विरोध हुन्छ।
तर अब यही अध्यादेशकै कारण, यो भूमि सम्बन्धी अध्यादेशकै कारण अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वोच्चमा अब अवहेलना सम्बन्धी मुद्दा पनि चल्यो। 2076 सालमा उहाँ नै प्रधानमन्त्री हुँदाखेरि भूमि सुधार मन्त्री पद्मा अर्याल हुनुहुन्थ्यो त्यति बेला। अब झापाको सडकको अब राजमार्गको जग्गा, गिरिबन्धुको जग्गा चाहिँ बगरको जग्गासँग सट्टा भर्ना गर्न मिल्ने गरी कानुन बनाउँदै हुनुहुन्थ्यो, मन्त्री परिषद त्यो निर्णय गराउँदै हुनुहुन्थ्यो, तर पछि सर्वोच्चले रोक्यो। अब सर्वोच्चले चाहिँ अब त्यो हदबन्दीभन्दा माथिको जग्गा चाहिँ सरकारकै स्वामित्वमा आउनुपर्छ, यदि उद्योग धन्दा कल कारखाना जुन उद्देश्यले त्यसलाई चाहिँ हदबन्दीभन्दा धेरै कायम गरेर चाहिँ त्यो उद्देश्यका लागि त्यो लिइएको थियो त्यो जग्गा, अब त्यो अब उद्योग धन्दा कल कारखाना चल्न सकेन भने सरकारकै स्वामित्वमा आउँछ। त्यसैलाई त्यही ऐनलाई चाहिँ टेकेर सर्वोच्चले चाहिँ सरकारकै स्वामित्व लिएर आऊ भन्दाखेरि फेरि केपी ओली नेतृत्व सरकारले अध्यादेश मार्फत फेरि त्यस्तै जग्गाहरूलाई चाहिँ खण्डित गर्ने, बिक्री वितरण गर्न सहज हुने हिसाबले यो अध्यादेश मार्फत यो प्रावधान अगाडि ल्याउँदै गर्दाखेरि अहिले अवहेलना मुद्दा परेको छ। अनि गिरिबन्धु प्रकरणमा चाहिँ केपी ओलीलाई किन कारवाही नगर्ने भनेर सर्वोच्चले लिखित जवाब पनि माग गरेको छ, कारण देखाउ आदेश पनि जारी गरेको छ। यसलाई यहाँले कसरी हेर्नु भएको छ? यो कारवाही हुन सक्ने विषय होला अब?
नै गिरिबन्धु टी स्टेटमा त अब कार्यकारिणी प्रमुखको नाम जोडिनु योभन्दा लज्जाजनक, यो दुःखको कुरा हो, लाजो मर्ने कुरा हो।
हजुर,
त्यस कारणले सर्वोच्चले समेत हदबन्दीभन्दा बढी जग्गालाई जुन उद्देश्यद्वारा चाहिँ त्यो जग्गा चाहिँ भूमि सुधार लागू हुँदाखेरि जुन उद्देश्यका साथ त्यो जग्गा छुट्याइएको हो त्यसमा चाहिँ नि निजी स्वार्थ गर्ने, त्यसको जग्गा राम्रो जग्गासित चाहिँ नराम्रो जग्गासित साटेर त्यसलाई घडेरीको रूपमा बेचेर जुन खालको चाहिँ अब निजी स्वार्थ पुरा गर्ने, गुटगत स्वार्थ पुरा गर्ने जुन उद्देश्य कुनियतबाट त्यो चाहिँ जाल झेल षड्यन्त्र भइरहेछ त्यसमा त ठुलो बदनाम हो।
हो, आर्थिक लाभ लिने,
त्यस कारणले त्यो हदभन्दा बढीको जग्गामा जुन खालको खेल भइरहेछ भूमि सुधार, यो अहिलेको यो चाहिँ अहिलेको जुन अध्यादेश आएछ त्यही भित्र त्यस्तै त्यस्तै जग्गाहरू त्यस्तै त्यस्तै ठाउँबाट वन जङ्गलका जग्गा चाहिँ सार्वजनिक जग्गा, तिनै जग्गाहरूलाई तपाईँ चाहिँ कानुनी प्रक्रिया मिलाएर त्यसबाट फाइदा लिनै हो नि।
वन जङ्गल जग्गा, बगरको जग्गाहरू चाहिँ हो।
त्यो कसले बुझिएछ र कसले जानेछ र यो गलत
अनि सर्वोच्चको फैसला विरुद्ध नै यो सरकार जाँदाखेरि त्यसो भए अवहेलना मुद्दामा केपी ओलीलाई कारवाही हुन सक्छ त? अहिले त अब कारण देखाउ आदेश जारी गरेको अवस्था छ त्यो बन्दुकै प्रकरणलाई लिएर।
त्यो हुन पनि सक्छ। अब चाहिँ न्यायपालिकाले अब कतिको आँट गर्छ त्यो बेग्लै कुरा हो। अब त्यहाँ पनि भागबण्डाका आधारमा सम्बन्धित निर्णायक ठाउँमा पनि आफ्ना मान्छे गएका हुन्छन् होइन।
हो हो,
अब सर्वोच्चले गरेका फैसला त कार्यकारिणी प्राय कार्यान्वयन गर्दैन र सबभन्दा पहिले चाहिँ न्यायालयलाई जुन खालले स्वतन्त्र राख्नुपर्ने हो, आफ्ना चाहिँ अब भेस्टेड इन्ट्रेस्ट पुरा गर्नुको लागि विभिन्न ठाउँमा जुन आफ्ना मान्छेहरू पठाउने, चाहे न्यायालयमा होस् चाहे अख्तियारमा होस्, विभिन्न ठाउँमा जहाँ चाहिँ एउटा स्पष्ट ऐन कानुन अनुसार काम गर्नुपर्ने मान्छेहरू त्यहाँ पठाइन्छ, ती मान्छे पनि भाग बढ्नका आधारमा पर्ने भएको हुनाले अब कति चाहिँ निष्पक्ष फैसला हुन्छ, निष्पक्ष फैसला भइसकेपछि कति कार्यान्वयन गर्छन् भन्ने कुरामा मलाई त शङ्का लाग्छ।
तर अवहेलना मुद्दामा उनी दोषी ठहराउने हिसाबले सर्वोच्चले फैसला गर्यो भने त नैतिक रूपमा पदमा बसिरहन नमिल्ला होइन? केपी शर्मा
नैतिकता भन्ने नै छैन नेपालमा। कहाँ छ र नैतिकता? तपाईँको चाहिँ नि
दोषी नै ठहर भयो भने त राजीनामा दिनुपर्ने अवस्था बर्खास्तै हुन सक्छ नि, पदै बर्खास्त हुन सक्छ।
त्यो बाध्यता त हुन्छ नै होइन। अब पहिले उहाँले चाहिँ दुधैचोटि चाहिँ संसद भत्काउनु भयो, त्यसको लागि राष्ट्रपति तयार हुनुभयो, तत्कालीन राष्ट्रपति आफ्नो पार्टीभित्रको झगडालाई समाधान गर्न नसकेर उहाँले दुधैचोटि संसद भत्काएर प्रतिगमनको बाटो हिँड्दा पनि उहाँलाई चाहिँ लाज घिन केही भएन, पच्यो।
हो हो हो
त्यसो भएको हुनाले अब मैले के विचार गरिरहेको छु भनेर भन्दाखेरि अब यस खालको गलत क्रियाकलाप गरेर जुन सत्ता र शक्तिमा बस्ने जो प्रवृत्ति छ त्यो चाहिँ राम्रो अप्रजातान्त्रिक पद्धति हो, त्यो लोकतन्त्र विरोधी पद्धति हो। अब त्यो कुरामा नै यिनीहरू तपाईँको चाहिँ नि अब सहमत छैनन्। अब ठुलो सङ्ख्यामा चाहिँ जनतामा उनीहरूले भरम पारिरहेका छन्। अहिले अब चाहिँ जनताका ठाउँ ठाउँमा गइरहेका छन्।
हो
सत्तामा बस्दाखेरि के गर्यौँ भन्न जाना हुन् जनता थिइन्, अनि ती जनता पनि कस्ता हुन्, सत्तामा बस्दाखेरि घुस खाएको, भ्रष्टाचार गरेको, अब राष्ट्रघात गरेको कुरा ती मतदाताले सोध्दैनन् र कि यिनीहरूलाई
उनीहरूलाई जिताएर पठाउँछन् होइन, मत दिएर पठाउँछन्, अभिमत दिन्छन् उनीहरूलाई,
उनीहरू जिताएर पठाउँछ। हो त हो, उनीहरूले मत दिन्छन्, उनीहरूले भोट हाल्छन्। त्यस कारणले फेरि भन्छन् जसले चाहिँ भ्रष्टाचारीलाई भोट हाल्छन्, जसले तपाईँ चाहिँ जसले पैसा दिन्छ उसैलाई भोट हाल्ने भएपछि अनि देश विकास भएन, राम्रो व्यवस्था भएन भने त चिच्याउनु निरर्थक हो।
फेरि देश विकास भएन भन्छन्, फेरि यिनीहरूलाई नै सोध्छन्।
त्यस कारणले मैले बारम्बार भन्ने गरेको छु चाहिँ देशमा परिवर्तन हुनलाई, देशको मुहार फेरिनलाई राजनीतिक पार्टीहरू पनि नैतिकवान हुनुपर्छ, आदर्श हुनुपर्छ, राष्ट्र र जनताप्रति निष्ठावान हुनुपर्छ। त्यस्तै अब मिडिया कर्मीहरूले पनि तपाईँ चाहिँ जेको त्यो जस्ताको तस्तै सत्य तथ्य न्युज चाहिँ प्रसारण गर्नुपर्छ। र अर्को कुरा गएर लास्ट कुरा के हो भन्दाखेरि चाहिँ जनताले अब चाहिँ देखेको कुरा गलत मान्छेलाई पनि बारम्बार चाहिँ अब चाहिँ सर्टिफिकेट दिएर भ्रष्टाचार गर्न पठाउने, राष्ट्रघात गर्न पठाउने, लुट गर्न पठाउने जुन प्रवृत्ति छ, यी तिनै पक्ष नसुध्रिकन देश विकास, देश परिवर्तन हुनै सक्दैन। सर्वप्रथम नेताहरू निष्ठावान हुनुपर्छ,
नियत सफा राखेर काम गर्नु पर्यो।
नियत सफा गर्नुपर्यो, इमान्दार हुनुपर्यो, आफ्नो घोषित नीति के छन्, कार्यक्रम के छ, सिद्धान्त के हो जुन उनीहरूले जनतामा प्रचार गर्छन् त्यसअनुसार काम गर्नु पर्यो।
हो,
अब मिडियाले पनि तपाईँको चाहिँ नि खान पाउने, जसले पाल्छ खान दिन्छ, अब जसले केही सहुलियत दिन्छ त्यसको बारेमा गुणगान गाउने, जसबाट केही पाइन्न अनावश्यक मान्छेहरूलाई चाहिँ अब पार्ने, दिग्भ्रम पारेर चाहिँ त्यस्तो गर्न मिडियाले नि हुन्न।
अनावश्यक गुणगान होइन, दिगभरमै पार्ने हिसाबले
र सबभन्दा निर्णायक कुरा चाहिँ जनतामा त्यस्तो जागरण आउनु पर्यो, चेतना आउनु पर्यो।
हो।
भ्रष्टाचारीहरू, लोभीहरू, स्वार्थीहरू, अवसरवादीहरूलाई आफ्नो चाहिँ अधिकार प्रयोग गर्ने बेलामा उनीहरूलाई लोप खुवाएर पठाउन सक्ने जनशक्ति, जनआधार त्यस्तो तयार भएपछि मात्रै मुलुकले काँचुली फेर्छ, नत्र यो चाहिँ दोहोरिरहन्छ। हामीले कुरा गरिरहन्छौँ, भ्रष्टाचारीले भ्रष्टाचार गरिरहन्छ, ठगले ठगिरहन्छ, जनताले तिनै ठगलाई, तिनै चाहिँ राष्ट्रघातीहरूलाई, तिनै भ्रष्टाचारीहरूलाई बारम्बार लाइसेन्स दिएर पठाउने जुन प्रवृत्ति छ यसमा ठुलो सुधार आउनुपर्छ, नत्र चाहिँ देशले चाहिँ राम्रो चाहिँ विकास गर्न सक्दैन।
अध्यक्ष, जस्तो यो अध्यादेशकै कुरा गर्दाखेरि चाहिँ अब एक महिनासम्म पनि निर्णयार्थ प्रस्तुत गर्न नसकिरहँदाखेरि अहिलेसम्म पनि अब त्यो अध्यादेश स्वीकृत हुने हो कि नहुने हो भन्ने कुरा छ। राष्ट्रिय सभामा अलिकति अङ्कगणितको हिसाबले सत्तापक्ष कमजोर छ, काङ्ग्रेस एमाले मात्रै मिल्दा प्रतिनिधि सभामा त बहुमत झन्डै दुई तिहाई बहुमत पुग्ने अवस्था छ भने अब राष्ट्रिय सभामा त त्यो अवस्था छैन। त्यो हिसाबले के हुन्छ, अब मनाउने प्रक्रिया हुँदा हुँदै पनि यदि अब अध्यादेश चाहिँ स्वीकृत हुने अवस्था आएन, राष्ट्रिय सभाबाट त्यो पास हुने अवस्था आएन भने, हुन त तपाईँले नैतिकताको कुरा गर्नुभयो, यो देशमा कसको नैतिकता छ, यो नेताहरूमा नैतिकता भन्ने त त्यो विषय उठाउने विषय नै होइन। इज्जत नभएकोलाई बेइज्जती के डर भने जस्तै पनि होला होइन। तर के हुन्छ, यो पासै नहुने स्थिति आयो भने, स्वीकृत नहुने स्थिति आयो भने केपी ओली नेतृत्व सरकार अलिकति नैतिक सङ्कटमा त पर्छ, नैतिकता प्रश्न त उठ्छ होइन, त्यहाँ पनि
उठ्छ, नैतिकताको प्रश्न उठ्छ। यिनीहरू फसे केमा भन्नुहुन्छ भने जसलाई घुस दिन पर्ने हो, जसलाई सत्ता दिनुपर्ने हो, जसलाई किन्न पर्ने हो, अध्यादेश ल्याउनुभन्दा पहिले राम्रो होमवर्क गरे भए यिनीहरू उम्कन्थे।
ए
हेर्नुहोस्, अब उनीहरूले नि खेलाएका कुनै निमठिनी नमान्नेलाई पद दिउँला, अवसर दिउँला, लालच दिउँला, हल्का ढङ्गले सोचेर अहिले यो अवमूल्यन गरे।
हल्का ढङ्गले सोचे उनीहरूले, त्यसो भए साना पार्टीहरूको अवमूल्यन गरे
साना पार्टी पनि कम त छैनन् नि।
हो। अहिले जसपा नेपालले हेर्नु त कत्रो महत्त्व बढिरहेछ उसको।
हो, त्यस कारणले यो चाहिँ पहिले होमवर्क गरेनन् यिनीहरू, होसल्याङ्गे भन्छन् नि यसलाई।
हो
त्यस कारण ती साना दललाई नि उनीहरूले चिनेका थिए। पहिले पहिले त्यो खरिद बिक्री गर्दा कति मूल्य चर्को पर्थ्यो।
हो
अब त्यो चाहिँ त्यसको परिस्थितिको ख्याल नगरिकन यिनीहरूले चाहिँ अब ल्याइहाले।
ल्याइहाल्यो।
त्यसो हुनाले अहिले चाहिँ भालु कञ्चनजङ्घा होइन, राष्ट्रिय सभामा पनि किनिहाल्छौँ, अब खरिद गर्छौँ, किनभने पहिले पहिलेदेखि खरिद बिक्री त भइरहेका छन्।
प्रतिनिधि सभाको मात्रै बहुमत हेरे उनीहरूले होइन। ए ए
नेपालका राजनीतिक पार्टीहरू नेताहरू खरिद बिक्री त भइरहने, त्यही हिसाब गरे।
हो
तर अहिले अलि चर्को पर्यो, खरिद
पास होला तपाईँलाई लाग्छ, स्वीकृत होला?
भन्नै सकिन्न। कसैले सिद्धान्तका आधारमा काम गर्ने भए पो, नैतिकताका आधारमा राजनीति गर्ने भए पो तपाईँले अड्कल गर्न सक्नुहुन्छ, जे पनि हुनसक्छ।
रात भए अग्रात चलाउँछ भने जस्तै होइन?
अब भने होइन, भने जस्तो चाहिँ माग पुरा नभए अब फेल गराइदिन सक्छन्। फेरि यहाँ यिनीहरूको यहाँ यो देशकाको माग तजबिज हुन्न, कोही आँखा सन्काउने बाहिर पनि हुन्छन्, बाहिरकाले आँखा झिम्काइदियो भने अब लागु न चाहिँ पास नहुन पनि सक्छ।
ए ए
त्यसो हुनाले अब यिनका यहाँका यिनकै मात्रै चाहिँ भरोसामा अब यसै भन्न सकिन्न।
तर तपाईँको चाहना चाहिँ त्यसो भए तपाईँहरू विपक्षीमा भएको हुनाले पास नहोस् भन्ने नै हो, स्वीकृत नहोस् भन्ने,
होइन, हामीले विपक्षी भएको हुनाले त पास गर्न नहोस् भन्ने नै हो नि। हामीले चाहिँ त्यो कसैलाई देखाउनलाई
असफलै होस् भन्ने हो होइन, तपाईँ असफलै होस् भन्ने
असफलै पार्छौँ नि हामीले त। हामीले कसैलाई देखाउनको लागि यो कुरा गरेर त होइन नि, कसैलाई देखाउनको लागि चाहिँ यो कुरा गरे होइन नि। हामीले त पद्धति कुनै व्यक्तिलाई कुनै पार्टीसँगको रिस्ता होइन।
हो।
यो जुन पार्टीहरूले जो बेथिति गरे, गलत काम गरे, त्यसको बारेमा हो नि हामीले चाहिँ विरोध गरेको।
ठिक छ, अब 20-21 गते 21-22 गते कसरी अगाडि बढ्छ त्यो अनुसार हामी तपाईँसँग संवादमा जोडियौँ होला। त्यो यो महत्त्वपूर्ण समुदाय अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। मलाई पनि समसामयिक विषयमा आफ्ना पार्टीका विचार राख्ने अवसर दिनुभयो।
Audio Jungle. समाजकाे आवाज.com।